विश्व पर्वतारोहण समुदायलाई स्तब्ध बनाउने दुखद समाचार। विश्वप्रसिद्ध नेपाली पर्वतारोही निर्मल पुर्जा अर्थात् निम्स दाइ अब हामी बीच रहेन। नेपालको पहिचान सगरमाथा जस्तै उच्च राख्ने एक हिमाली पुत्रको निधन भएको छ। पाकिस्तानको ८,०४७ मिटर अग्लो ब्रड पिक हिमालमा गएको हिमपहिरोमा परेर उनको मृत्यु भएको आधिकारिक पुष्टि भएको छ। उनीसँगै अन्य 9 जना आरोहीको पनि ज्यान गएको पुष्टि भएको छ। केही दिन अघि हिम पहिरोपछि सम्पर्कविहीन भएका आरोहीहरूको खोजी भइरहेको थियो। सुरुमा निर्मल पुर्जाको ट्र्याकर केही समयसम्म सक्रिय देखिएको जानकारी सार्वजनिक भएपछि सकुशल उद्धार हुने आशा गरिएको थियो। तर मौसम प्रतिकूल बनेपछि उद्धार अभियान प्रभावकारी रूपमा अघि बढ्न सकेन। अन्तत उनको कम्पनी इलाइट एक्सपेडले उनको निधन भएको पुष्टि गर्यो। निर्मल पुर्जा यो आरोहणका लागि सुरुमा तयार भएका थिएनन्। पाकिस्तान जानु अघि उनले सामाजिक सञ्जाल मार्फत आफ्नो योजना ग्यासर ग्रुप 2 मात्र आरोहण गर्ने रहेको बताएका थिए। तर अन्तिम समयमा उनले ब्रड पिक आरोहण गर्ने निर्णय गरे, किनभने यो सफल भएको भए उनले अक्सिजन प्रयोग नगरी विश्वका 14वटा ८,००० मिटरभन्दा अग्ला हिमाल दोस्रो पटक आरोहण गर्ने नयाँ कीर्तिमान बनाउने थिए। आफ्नो अन्तिम पोस्टमा उनले एउटा भावुक सन्देश पनि लेखेका थिए। उनले भनेका थिए, ब्रड पिक, म सुरक्षित रूपमा माथि पुगेर सकुशल फर्कनु बाहेक अरू केही चाहन्न। तर दुर्भाग्यवश उनको त्यो चाहना पुरा हुन सकेन। सन् 1983 जुलाई 25मा म्याग्दी जिल्लाको दाना गाउँमा जन्मिएका निर्मल पुर्जा सामान्य परिवारबाट आएका थिए। आर्थिक अवस्था कमजोर भए पनि उनले कहिल्यै ठुलो सपना देख्दछन्। बाल्यकालपछि उनको परिवार चितवन सरेको थियो। सन् 2003मा उनी ब्रिटिस सेनाको ब्रिगेड अफ गोर्खाजमा भर्ती भए। त्यसपछि उनी स्पेसल बोट सर्भिसमा पुगे, जुन बेलायतको सबैभन्दा कठिन र प्रतिष्ठित विशेष फौजमध्ये एक हो। त्यहाँ पुग्ने उनी पहिलो गोर्खा सैनिक मानिन्छ। पछि सैनिक जीवन छाडेर उनले पूर्ण रूपमा पर्वतारोहणलाई आफ्नो करियर बनाए। उनको पर्वतारोहण यात्रा सन् 2012मा सुरु भएको थियो। केही वर्षमै उनले विश्वकै कठिन हिमालहरू आरोहण गर्न थाले र साहसी तथा द्रुत आरोहीका रूपमा चिनिन थाले। निर्मल पुर्जा यी सबै हिमाल चढ्ने नेपालीहरूमा पाँचौँ र गैर शेर्पा नेपालीहरूमा पहिलो हो। निर्मल पुर्जा सफल पर्वतारोही मात्र थिए। उनले नेपाली पर्वतारोहणलाई विश्वमाझ नयाँ उचाइमा पुर्याएका व्यक्ति थिए। सन् 2019मा उनले प्रोजेक्ट पोसिबल अभियान सञ्चालन गर्दै विश्वका 14वटा ८,००० मिटरभन्दा अग्ला हिमाल 6 महिना 6 दिनमै आरोहण गरेर नयाँ विश्व कीर्तिमान बनाएका थिए। यसअघि यही उपलब्धि हासिल गर्न झन्डै 8 वर्ष लागेको थियो। धेरैले असम्भव भनेको काम सम्भव बनाएपछि उनी विश्वभर चर्चित बने। उनको यही यात्रामाथि नेटफ्लिक्सले 14 Peaks Nothing Is Impossible नामक डकुमेन्ट्री पनि निर्माण गर्यो। त्यसपछि निर्मल पुर्जाको नाम अन्तर्राष्ट्रिय पर्वतारोहण समुदायमा प्रेरणाको प्रतीक बन्यो। उनले बारम्बार भन्ने एउटा वाक्य थियो, नथिङ is impossible. गैर आवासीय नेपाली सङ्घले निर्मल पुर्जालाई विश्वभर रहेका नेपालीहरूको गर्व र प्रेरणाको स्रोत भनेको छ। विभिन्न देशका पर्वतारोही, खेलाडी र शुभचिन्तकहरूले पनि उनको योगदानको खुलेर प्रशंसा गरेका छन्। निर्मल पुर्जाको निधनसँगै नेपालले एउटा विश्वस्तरीय पर्वतारोही गुमाएको छ। तर उनले बनाएका कीर्तिमान, देखाएको साहस र नेपाली पर्वतारोहणलाई दिलाएको अन्तर्राष्ट्रिय पहिचान भने सधैँ जीवित रहनेछ। हिमालका शिखरहरूमा अब पनि उनको नाम गुन्जिरहनेछ।